हजुर, अब अर्को देशमा जाउँ त, नेपालै भनौँ। नेपालमा काम गर्दा त्यो टिमलाई, नेपालको टिमलाई पनि म कहिले पनि बिर्सन सक्दिनँ। हुन त आफ्नै देश पऱ्यो, त्यो भएर झन् सजिलो भयो, पटक पटक भेट पनि हुन्छ त्यहाँ चाहिँ। तर त्यो के थियो भने म चाहिँ प्रायः दिनभरि बिजी हुन्थेँ ट्रेनिङको लागि। हाम्रो एकैपटकमा 10वटा ट्रेनिङ यसो सिमुल्टेनियसली चलन थियो। यो चाहिँ नि सेभ the children नर्वेको काम गर्दाको एउटा इक्जाम्पल मात्रै दिएको, एउटा उदाहरण मात्रै दिए। त्यो त्यहाँ काम गर्दा म चाहिँ सुरुमा ट्रेनिङ कोअर्डिनेटर भएर भित्र पसेँ। अनि मैले चाहिँ 3 वर्षको करिकुलम डेभलप गरेको थिएँ कम्युनिटी डेभलपमेन्टमा। र मानिसलाई चाहिने सम्पूर्ण कुराहरूमा, उदाहरणको रूपमा त्यो एग्रिकल्चर चाहियो, फरेस्ट्री चाहियो, खानेपानी चाहियो, यस्ता टेक्निकल विषयहरूमा पनि हाम्रो चाहिँ ट्रेनिङ हुन्थ्यो। त्यो कम्युनिटी डेभलपमेन्ट स्टाफहरूलाई थाहा पाउनुपर्छ भनेर। अनि अर्को एउटा के थियो भन्दा हरेक व्यक्ति, हामी लगभग 200 जति मान्छे थियौँ स्टाफहरू सबै गरेर, हरेक स्टाफ चाहिँ नि कम्तीमा दुई पटक दुईवटा ट्रेनिङ पाएको हुनुपर्थ्यो, इन्क्लुडिङ रिजनल डाइरेक्टरदेखि लिएर पिउन मेसेन्जरहरूसम्म सम्पूर्ण मान्छेलाई दुईवटा ट्रेनिङ चाहिँ कम्ती हुनुपर्ने। अनि कम्युनिटी डेभलपमेन्ट स्टाफ भन्ने हुन्थ्यो कर्मचारी, उहाँहरूलाई चाहिँ नि वर्षको 60 दिन चाहिँ ट्रेनिङ, अर्गनाइज ट्रेनिङ काठमाडौँ लिएर आएर दिने चलन थियो। त्यसरी हामीले चाहिँ अब यो ट्रेनिङ इन्डस्ट्री जस्तो बनाएका थियौँ। अनि त्यो करिकुलम चाहिँ मैले डेभलप गरेँ। त्यसपछि मैले डाक्टर मिनबहादुर विष्टलाई अलिकति फाइनल गर्नलाई अलिक सहयोग लिएँ। यसरी विभिन्न सब्जेक्टमा विभिन्न कर्मचारी साथीहरूलाई सोधेर पनि गरियो, किनभने त्यो मलाई त्यो टेक्निकल विषयमा थाहा हुँदैन थियो। तर मलाई चाहिँ के थाहा थियो भने म्यानेजमेन्ट अनि एजुकेसन, कम्युनिटी डेभलपमेन्ट मैले थुप्रै किताब लेखिसकेको थिएँ त्यति बेला। त्यो बेलामा चाहिँ नेपालीमा थिएँ धेरै, अनि कुनै कुनै अङ्ग्रेजीमा पनि थिएँ। त्यसरी चाहिँ सेभ the children नर्वेमा काम सुरु गरेको मैले। पछि हामी 6-7 जनाको टिम भएको थियौँ। त्यहाँ पनि अब जम्मै मान्छेको नाम त अहिले सम्झिन सक्दिनँ। फाइनल चाहिँ नि फाइनली शान्त लक्ष्मी श्रेष्ठ चाहिँ एउटा सेकेन्ड पर्सनको रूपमा आउनुभएको थियो। धेरै राम्रो काम गर्ने मान्छे। उहाँ त यो महिला विकास सम्बन्धी, महिला अधिकार सम्बन्धी अहिले पनि नेपालमा निकै नै एक्टिभ, सक्रिय हुनुहुन्छ। धेरै संस्थाहरूलाई कतै अध्यक्ष हुनुहुन्छ, कतै के हुनुहुन्छ, कतै एडभाइजर टाइपको हुनुहुन्छ, उता यता पनि सहयोग गरिदिनुहुन्छ, उता पनि सहयोग गरिदिनुहुन्छ। यो बिबिसी भन्ने, बियोन्ड बेजिङ भन्ने संस्था छ एउटा, त्यो वुमेनको राइट्सको कन्भेन्सनहरू, विभिन्न खाले कन्भेन्सनहरूको बारेमा छलफल गरेर त्यो एउटा संस्था छ। त्यो संस्थालाई अहिले जहाँ पुर्याउनु भएको छ त्यो उहाँको आफ्नो धेरै धेरै ठुलो then छ। त्यस्तो मान्छेलाई हामीले पाएको थियौँ, खुबै खुसी लागेको थियो। अनि उहाँ चाहिँ यति कमिटेड, यति कमिटेड, यति ओपन टु लिसन, त्यस्तो अचम्म धेरै राम्रो मान्छे। अनि त्यस्तै अब अर्को एकजना हाम्रो मेरो चाहिँ दुईजना सेक्रेटरी हुनुहुन्थ्यो त्यति बेला, सीता घिमिरे भन्ने र चित्रकाजी। उहाँ दुईजना चाहिँ पनि असाध्यै असाध्यै काम गर्ने। सीता घिमिरेले त माथि सर्टेन डिपार्टमेन्टहरूको डाइरेक्टर पोजिसनसम्म लिएर त्यहाँ बस्नुभयो। मैले नै उहाँलाई पनि भनेको थिएँ, यो 3 वर्षभन्दा बढी बस्नु नहुने, तपाईँ त धेरै बस्नुभयो, अब छोड्नुपर्छ, अझ अझ राम्रो, अझ च्यालेन्जिङ जब खानुपर्छ भन्ने खाले मेरो चाहिँ आफ्नो धारणा पोख्थेँ उहाँलाई। अनि पछि छोडेर धेरै राम्रो पोजिसनहरूमा पनि पुग्नुभयो। यो युएसएआइडीको के एउटा सर्टेन प्रोजेक्टहरूमा त यो के भन्छ त्यस्तो पोजिसन, त्यो चाहिँ रिप्रेजेन्टेटिभको पोजिसन हो, रिप्रेजेन्टेटिभ हुने त्यो पर्टिकुलर विषयमा युएसआइडीको प्रोजेक्टहरूमा। यो उहाँले धेरै राम्रो गर्नुभएको छ बच्चा र महिलाहरूको चाहिँ स्ट्याटस बढाउनलाई। त्यो चाहिँ अनि गभर्मेन्टसँग काम गर्नुभयो धेरै राम्रोसँग। त्यो भनेको संस्था, इन्टरनेसनल संस्थामा काम गर्ने, अन्तर्राष्ट्रिय संस्थामा, तर very closely working with the government authorities। त्यसबाट पनि उहाँले धेरै राम्रो गर्नुभएको छ। अनि त्यो हाम्रो टिम, त्यो बेलाको टिम चाहिँ सायद नमुना नै भन्छु म चाहिँ, मलाई लाग्छ नमुना नै हो कि हामी यति साह्रो एक ढिक्का भएर लागेका थियौँ। आफ्नो जिम्मेवारी 100%, सयका सय पुरा गर्थ्यौँ। अब कसैले अझ बढी गर्थ्यो होला, तर 100भन्दा कम हुँदैन थियो। त्यो लेभलमा हामी चाहिँ असाध्यै दुःख गर्थ्यौँ। र अनि फेरि असाध्यै त्यो केमिस्ट्री सबै त्यो मेरो डिपार्टमेन्टको कलिगहरूको सबै केमिस्ट्री चाहिँ असाध्यै मिल्ने अनि सबैको विचार एउटै आइदिने। छलफलहरूमा हामी सोमबार बिहान छलफल गर्थ्यौँ। अब गएको चाहिँ नि हप्तामा कस्तो भयो, के भयो, गल्ती कहाँ भए, कहाँ कहाँ चाहिँ हामीले राम्रो गर्न सक्यौँ भन्ने खाले छलफल। अनि अब यो आउने हप्तामा चाहिँ अर्जेन्ट कामहरू के के छ र त्यसपछि अरू प्लान चाहिँ के गर्नुपर्छ भनेर त्यो ठुलो प्लानकोबाट निकालेर मन्थली प्लान, त्यो क्वार्टरली प्लानबाट निकालेर त्यो डेली प्लानकोमा, त्यसपछि मन्थली प्लानमा आउँथ्यो। मन्थली प्लानको डेली प्लान चाहिँ हरेक व्यक्तिले गरेर ल्याउनुहुन्थ्यो अनि हरेक स्टाफहरूले। अनि त्यसपछि त्यो छलफल गर्दा मजा आउँथ्यो। म एउटा कुरा चाहिँ भनिहालौँ कि यो हाम्रो मूल्याङ्कन हामी आफूले गर्थ्यौँ, पार्टिसिपेटरी मूल्याङ्कन भन्छु म त्यसलाई। सबैले सबैको मूल्याङ्कन गर्ने। म त्यहाँको चाहिँ हेड थिएँ र मैले अरूको मूल्याङ्कन होइन कि सबैजनाले सबैजनाको मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कन चाहिँ असाध्यै नै पारदर्शी थियो। पारदर्शी यो भनेको कि जस्तो हो त्यस्तै मूल्याङ्कन हुन्थ्यो, किनभने हामी चाहिँ डाइरेक्ट मान्छेलाई, व्यक्तिलाई भन्दैन थियौँ। त्यो कम्प्युटरमा लेखेर प्रिन्ट गरेर एउटा बक्समा ड्रप गर्ने अनि एकजना सेक्रेटरीले जस्तै मेरो बारेमा लेखेका चाहिँ जम्मै अरू कलिगले लेखेका एकै ठाउँ बनाइदिने, त्यस्तै गरेर सबैको सबैलाई गरेर बनाइदिने, त्यस्तो थियो। असाध्यै राम्रो, असाध्यै राम्रो मूल्याङ्कन हुन्थ्यो। अनि हामी चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्दै लान मौका परेको थियो, मिलेको थियो। सबैले त्यो निकै नै एप्रिसिएट गरेका कुराहरू हो। म कहिले बिर्सिन्न उहाँ।